भयो। यसो मैले यति खाने हजुर स्टार्ट भइरहेको।
धन्यवाद संयुक्ता प्रेमबहादुर बस्नेत महासचिव कमरेड। यस एकीकृत अखिल नेपाल शिक्षक सङ्घको गरिमामय 5 नम्बर प्रदेशको यो प्रदेश बैठकका संयोजक सभा अध्यक्ष मदन सर, कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेता कमरेड अपार, पार्टी सचिव, संयोजक उपाध्यक्ष द्वय बसन्त सर, मानबहादुर सर, केन्द्रीय सदस्य संयोजक कमरेडहरू, महासङ्घमा प्रतिनिधित्व गर्नुहुने र भर्खरै निर्वाचित हुनुहुने पूर्ण सर लगायत सबै टिमहरू र सहभागी सबै जिल्लाका संयोजक कमरेडहरूमा केन्द्रीय कार्यालयको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। अब विषयवस्तु राजनीतिक रूपमा धेरै विषयवस्तुहरू तपाईँहरूको बिचमा सरदार नेताले विषयवस्तु राख्नुभयो। अब मैले यहाँ समयको अभाव अनि तपाईँहरूलाई फेरि यहाँ बर्दियासम्म, यहाँबाट चाहिँ रुकुमसम्म र यहाँबाट नवलपरासी गैँडाकोटसम्म, गैँडाकोट कि के अरे दाउनेसम्म त्यहाँसम्म जान पर्ने भएको हुनाले अब उपाध्यक्ष कमिटीहरूले पनि तपाईँ नै बोल्नुहोस्, मानबहादुर सरले, बसन्त सरले तपाईँ नै सबै कुरा राख्नुहोस् भनेर जस्तो कुरो गर्नुभयो। यदि सबै कुराहरू राख्ने प्रयास हुँदाहुँदै पनि केही छुटेछ भने तपाईँहरूले मलाई चिटद्वारा यो विषयवस्तु प्रश्न पारिदिन भनेर दिनुहोला, किनभने विषयवस्तु धेरै छन्।
समात्नुपर्छ मैले।
सङ्गठनको हिसाब गऱ्यो भने हामीले पाँचौँ राष्ट्रिय सम्मेलन भव्यताका साथ सम्पन्न गऱ्यौँ। त्यो पाँचौँ राष्ट्रिय सम्मेलनले के चाहिँ तय गर्यो त? पाँचौँ राष्ट्रिय सम्मेलनले समाजवादी शिक्षाको कार्यनीति तय गरेका छ। संविधानमा उल्लेख, नेपालको संविधान 2072मा मौलिक अधिकारमा शिक्षा, रोजगारीको अधिकारदेखि लिएर धेरै विषयवस्तुहरू संविधानमा उल्लेखित छ। हामी अघि नै साथीहरूले भन्नुभयो, अब रिपोर्टिङ पनि मैले सुने, हाम्रो नेता कमरेडले भने जस्तै कतिपय उत्तेजनात्मक रिपोर्टिङहरू पनि छन्, त्यो चाहिएको छ हाम्रो सङ्गठन ऊर्जाको रूपमा। र त्यो सँगसँगै कतिपय निराशाजनक रिपोर्टहरू पनि आए, त्यसको जवाफ दिनपर्ने पनि केन्द्रीय कार्यालयले छ। र यहाँ धेरै विषय छन्। सङ्गठनको एकताको बारेमा तपाईँहरूको जिज्ञासाको विषयवस्तु छ, सङ्गठनको अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा छ, सङ्गठनले नेताहरूलाई देश विदेश पठाएको छ, किन कसरी पठा, त्यो बारेमा पनि तपाईँहरूलाई जवाफ दिनपर्ने यहाँ केही कुराहरू आएका छन्।
चाहियो बेग चाहियो पछाडि।
र सङ्गठनले IT training पनि चलायो। यहाँ म्याडम, हाम्रो सरहरू, केही साथीहरू त्यहाँ सहभागी पनि हुनुभयो। केन्द्रीयमा हामीले धेरै मेहनतका साथ लगभग 15-20 लाख रुपियाँ खर्च गरेर एउटा आइसिटी ट्रेनिङ पनि सञ्चालन गऱ्यौँ। त्यो सँगसँगै उच्च शिक्षा आयोग अनि अहिलेको शिक्षा नयाँ शिक्षा ऐन 2075 सङ्घीय शिक्षा ऐनको बारेमा पनि छ। भर्खरै सरले मद्रासा विद्यालयको बारेमा के हो भन्ने विषयमा पनि छन्। त्यस कारण मैले धेरै विषयवस्तु तपाईँहरूको बिचमा राख्न खोज्दा खोज्दै पनि अब समयले कति भ्याउँछ, मैले केही कुरा गर्नेछु। सबभन्दा पहिला हाम्रो सङ्गठन के हो त भन्ने विषयमा, सङ्गठन सङ्घर्षको लागि हो। सङ्गठन नयाँ समाजवादी शिक्षा प्राप्तिको लागि सङ्घर्षको साधन निर्माण गर्ने कुरा हो। हामीले जनयुद्ध गऱ्यौँ, महान जनयुद्ध गऱ्यौँ, लगभग 15-16 हजार शहीदहरू भए। त्यसमा पनि हामी शिक्षकका लगभग करिब 400 जना शिक्षक साथीहरू शहीद हुनुभएको छ।
ल्याउनु समात्नुहोस्।
हामीले लजिस्टिक, चन्दादेखि कार्यकर्ता उत्पादन र नेता उत्पादन समेत हाम्रो सङ्गठनले गर्यो, त्यो जग जाहेर नै छ।
आइरहेछ है।
त्यस हिसाबमा हामीले केही अब्जेक्सनहरू पनि छन् अहिले पार्टी एकताको सवालमा आएर अब शिक्षकहरूलाई पार्टी सदस्य नबनाउने अथवा कुनै कमिटीहरूमा नराख्ने भन्ने किसिमको माथि सर्कुलेसन पनि छ। यो विषय पनि तपाईँहरूलाई यो के भइरहेको यो भन्ने विषयमा यो अन्यलता छ। हामीले पनि यो विषयमा माथि लडिरहेका छौँ। शिक्षा मन्त्रालयसम्म के भइरहेका छन्, शिक्षा मन्त्रालयले के भनिरहनु भएको छ, के रोल प्ले गरिरहनु भएको छ भन्ने विषय पनि हामीले तपाईँहरूको बिचमा छलफल गर्नुपर्ने विषय छन्।
यताबाट।
त्यसकारण सबैभन्दा पहिला त क्लियरेन्सको कुरामा हेऱ्यो भने हाम्रो सङ्गठन वैचारिक र राजनीतिक र पेसागत सङ्गठन हो। हिजोदेखि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले निर्माण गरेको भातृ सङ्गठनको रूपमा, जनवर्गीय सङ्गठनको रूपमा यो चाहिँ एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन स्थापना भएको हो भन्ने कुरा हामी सबैको मुखमुखमा हामी सबैलाई कण्ठ छ। त्यसैले यो विषयमा क्लियर हो। वैचारिक भनेको के हो त भन्दा यो राज्य सत्ताको प्रश्नसँग जोडिएको छ, राजनीतिसँग जोडिएको छ, राजनीतिसँग शिक्षा जोडिएको छ। कुन प्रकारको राज्य व्यवस्था आउँदा कस्तो कस्तो प्रकारको शिक्षा बनाउने भन्ने कुरा जोडिएको हुन्छ। त्यसकारण चाहिँ हामीले हिजो पञ्चायती व्यवस्थाको विरुद्धमा, राणा शासनको विरुद्धमा, पञ्चायती व्यवस्थाको विरुद्धमा, बहुदलीय शासनको विरुद्धमा हामीले आन्दोलन गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, शहादत प्राप्त गऱ्यौँ, जेल नेल सरुवा धेरै कुराहरू हामीले खायौँ। कारण नयाँ व्यवस्थाको लागि सङ्घीय गणतन्त्र नेपाल निर्माण गर्ने र समाजवादी राज्य व्यवस्थाभित्र समाजवादी शिक्षा प्रणाली लागू गर्ने र उत्पीडित शिक्षकहरूको हकहित र अधिकारहरूको रक्षा र विकास गर्ने भनेर हामीले यो समाजवादी शिक्षा, समाजवादी राज्य व्यवस्था ल्याएको हो। त्यसकारण अहिले हामी एकता, पार्टी एकता भयो, शिक्षक एकता भएको छैन। शिक्षक एकता हुन्छ कि हुन्न भन्ने विषयमा पनि हाम्रो अन्यलता पूर्ण तलसम्म, माथिदेखि तलसम्म एकदम अन्यल छ। त्यसकारण यो सबैभन्दा ठुलो कुरो पार्टी नेता आदरणीय नेताले बताइसक्नुभयो कि नयाँ ठाउँमा जानको लागि, नयाँ चिज गर्नको लागि र यहाँको सामन्त बाँकी रहेको सामन्तवादलाई ध्वस्त पार्नको लागि र हामी भित्रै पनि सामन्तवाद छ, हामी भित्रै पनि जनवाद अहिले लागू गर्न खोज्यो, समाजवाद लागू गर्न खोज्यो भने हामी आफैले पनि लागू गर्न नदिने स्थितिमा छौँ। हामी पनि, हामीभित्र पनि त्यस्तो किसिमको चाहिँ सामन्तवादी अहङ्कारवाद, ब्राह्मणवादी अहङ्कारवाद, त्यस्तो प्रकारको चाहिँ चिज छ, त्यही भित्र पनि हामी लड्न पर्नेछ। त्यसकारण अब सिधा सिधा भन्दा समाजवाद लागू गर्ने शर्तमा, ठुलो शक्ति सञ्चय गर्ने शर्तमा, बाँकी क्रान्तिको लागि शक्ति सञ्चय गर्ने शर्तमा यो पार्टी एकता नै हो। ठुलो शक्तिले गर्दाखेरि त्यो वैधानिकता पनि हुने भयो। अब बहुमत मात्रै होइन, दुई तिहाई भएपछि यो संविधानमा भएका त्रुटिहरू, संविधानमा जनताले प्राप्त नगरेका विषयवस्तुहरू पनि प्राप्त गर्न सकिने हैसियतले अब बाँकी आन्दोलन, बाँकी रगत बगाएर, बाँकी सडक जाम गरेर आन्दोलन होइन कि जनताको आवाजद्वारा, जनताको भोटद्वारा निर्वाचित प्रतिनिधिहरू र उनीहरूले चाहिँ जनताको आवाज अनुसार, जनताको माग अनुसार, आवश्यकता अनुसार संविधानमा का धाराहरू बदल्ने हैसियतमा दुई तिहाई बहुमत साथ पुऱ्याएर नयाँ काम गर्नलाई यो सुरुवात गरिएको हो। यसमा निराशा हुनुपर्ने, पार्टी एकताको विषयमा निराशा हुनुपर्ने कुरो छैन हो। हामी क्रान्तिकारीहरू, हामी हिजो नक्सलपन्थी भनेकाहरू, अवसरवादी भनेकाहरूसँग एकता गर्ने कुरा हाम्रो लागि, हामी क्रान्तिकारी भनिएकाहरूको लागि अलिकति साँगुरो, अलिकति गाह्रो त हुन सक्ने कुरो भयो। तर विषयवस्तु कहाँ हो त भन्दा हामीले नयाँ चिज के प्राप्त गर्दैछौँ, नयाँ पुस्ताले फेरि आन्दोलन, सङ्घर्ष, क्रान्ति गर्नुपर्ने कि नपर्ने भन्ने विषय चाहिँ ठुलो कुरा हो। त्यसकारण चाहिँ अब आन्दोलन सङ्घर्ष होइन कि देशको समृद्धि, शिक्षा सँगसँगै समृद्धि ल्याउने कुरा हो। त्यही विषयमा हामीले सङ्गठनको तर्फबाट सङ्गठनलाई पाँचौँ राष्ट्रिय सम्मेलन, हामीलाई थाहा थियो पाँचौँ राष्ट्रिय सम्मेलनभन्दा अगाडि नै पोहोर असोज 17 गते पार्टी एकता भयो। हामीले फागुनको 4, 5, 6 गते सङ्गठनको राष्ट्रिय सम्मेलन गऱ्यौँ। पार्टी एकता जेठमा गएर जेठको 1 गते 2 गते अरे मदन भण्डारीको 2 गते भयो।
3 गते।
हामीले धेरै उछिनेका छौँ, हामीले धेरै कुरा गरेका छौँ, हामीले हाम्रो सङ्गठन सुदृढ गऱ्यौँ। गाउँदेखि, स्कुलदेखि, स्थानीय तहदेखि, जिल्ला, प्रदेश हुँदै राष्ट्रिय तहमा सङ्गठनलाई एउटा क्रियान्वयन आकारमा लग्यौँ, विधान पारित गऱ्यौँ, विधानअनुसार सङ्गठनलाई ढाल्यौँ र विधानअनुसार चल्ने भनेर भन्यौँ। त्यसकारण हामीले गर्ने कुराहरू सङ्गठनले निर्णय गरिसकेका छ। विधान हेर्नुहोस्, नियमित बैठक बस्ने कुरा, जिल्ला समितिका नियमित बैठक बस्ने कुरा, प्रदेशका नियमित बैठक बस्ने कुरा, गाउँपालिका, नगरपालिका र यो चाहिँ सङ्गठनको नवीकरण गर्ने समयमा नवीकरण गर्ने कुरा र सङ्गठनलाई चलायमान बनाइरहने कुरा नै क्रान्तिकारीहरूको अहिलेको दायित्व, साङ्गठनिक दायित्व। हामीले अब माथिको सङ्गठनले बैठक बस भने बस्ने, नबस बस्ने भने नबस्ने होइन। शिक्षक महासङ्घ गठनको कुरा पनि हामीले जति सक्दो छिटो शिक्षक महासङ्घ गठन गर्न सक्यौँ त्यति नै हामीले जित्छौँ। किनकि भोलि एकता भएपछि पनि हामी दुई तिहाईको स्तरमा वामपन्थी शिक्षकहरू रहन्छौँ भन्ने हाम्रो दृष्टिकोण हो केन्द्रमा। अहिले अब साङ्गठनिक एकताको सवालमा तपाईँहरूलाई लागिरहेछ। हामीले गत एक महिना अगाडि अब नेपाल राष्ट्रिय शिक्षकको अध्यक्ष लक्ष्मण शर्मा, उनीहरूको महासचिव हंसबहादुर साई, हाम्रो सङ्गठनको अध्यक्ष शङ्कर अधिकारी र म उपाध्यक्ष, हामी चारजनाको चाहिँ यो विधान मसौदा समिति निर्माण भएको छ। त्यो विधान निर्माण समितिले केही केही प्रस्तावना र केही विषयमा कति कुन कुन हाम्रा साङ्गठनिक उद्देश्यहरू रहने, कुन कुन धाराहरूमा कसरी गर्ने, जिल्लाको प्रदेश समिति कस्तो हुने, जिल्ला समिति कस्तो हुने, स्थानीय समिति कस्तो हुने, इकाइ समिति कस्तो हुने भनेर केही फ्रेमवर्कहरू पनि हामी तयार गरेका छौँ। शिक्षक सङ्गठन हामीले करिब 2 दिन जति 3 दिन हाम्रो केन्द्रीय कार्यालयमा बैठक बस्यौँ र 3 दिन जति कुमारी पार्टीमै गएर बैठक बस्यौँ र केही विषयवस्तुहरू हामीले आन्तरिक रूपमा छलफल गरेका छौँ, तय गरेका छौँ। फेरि हाम्रो सङ्गठनले अहिले निर्णय गरेको कुरा के हो भने तत्काल इकाइदेखि केन्द्रसम्म काहीँ पनि एकता नगर्ने निर्णय हो। निर्णय प्रष्ट रूपमा बुझ्न पर्यो। फेरि अहिले अघि नै भन्नुभयो, प्युठानको साथीले भन्नुभएको छ, यहाँ चाहिँ बुटोलको रूपन्देहीको साथीले भन्नुभएको छ, मर्मका साथ भन्नुभएको छ, अरू सङ्गठन अरू जिल्लाका साथीहरूले पनि भन्नुभएको छ, एकता केन्द्रीय सङ्गठनले निर्णय नगरिन्जेलसम्म काहीँ पनि तत्पर नहुने, त्यसले आत्मसमर्पणतिर लैजान्छ। त्यसकारण एकता न्यूनतम आधारभूत तत्त्वहरू बनाएर कुन हैसियतमा कति सदस्य बनाउने, कुन हैसियतको साथीहरू कहाँ कहाँ सेटिङ गर्ने भनी पोलिसी मेकिङ गरिसकेपछि मात्रै र माथिको चाहिँ सङ्गठन केन्द्रीय समितिको एकता भएपछि पार्टीकै नियमअनुसार प्रदेशमा, जिल्लामा, स्थानीय तहहरूमा एकता गर्दै जाने भन्ने अहिलेको एकताको लाइन हो, साङ्गठनिक एकताको लाइन हो। त्यसकारण अहिले कहाँ रोकियो त एकता? तपाईँलाई यो पनि फेरि गाँठो पुगाउनु पर्नेछ। हामीले त्यो धेरै चरणको वार्ता गऱ्यौँ। वार्ता गरिसकेपछि अब हाम्रो वार्ताको बेलामा रत्नबहादुर ओली, भोला सापकोटा अनि यता बाबुराम थापा लगायतका नेताहरू चाहिँ बसेर 4जनाको समिति, विधानसभाको मसौदा समिति बनाएर अगाडि बढाया हो। अरू विषयवस्तुमा अरू साथीहरूले बाह्य आन्तरिक छलफलहरू पनि भइरहेकै छ। र रोकिएको कहाँ हो भने हामीले पार्टीको चाहिँ हेडक्वार्टर पर्खिया हो। हामी नेकपा माओवादीका चाहिँ भातृ सङ्गठन, हामी भातृ सङ्गठन हो कि होइन? अब यो हाम्रो शिक्षक सङ्गठनलाई पार्टीले कहाँनिर लगेर मूल्याङ्कन गर्ने हो र पार्टीको कार्यदल बनेर पार्टीको कार्यदल र सङ्गठनले बनाएको कार्यदलको बिच बसेर अनि छलफल गर्ने र बल्ल टुङ्गाउने भनेर हामीले टुङ्गाएको छैनौँ। पार्टीले त्यो शिक्षक सङ्गठन एकताको कार्यदल बनाएको छैन अहिलेसम्म, त्यसकारण एकता भएको छैन। सिधा कुरा यही हो। त्यसकारण पार्टीले कार्यदल बनाउने बित्तिकै अनि हामी त्यो कार्यदलमा बसेर हाम्रो सङ्गठनको अवस्था हामीले डाटा बनाएका छौँ। प्रत्येक गाउँपालिका, नगरपालिका, स्थानीय तह, जिल्ला, प्रदेश, केन्द्रका हरेक साथीहरूको नाम चाहियो। कहाँ पढाउनुहुन्छ, के गर्नुहुन्छ, कुन तहमा हुनुहुन्छ, सबै कुराको तथ्याङ्क सबै इकाइ, गाउँपालिका, नगरपालिका, जिल्ला र प्रदेशको सबै तथ्याङ्कहरू केन्द्रीय कार्यालयमा चाहिएको छ। हाम्रा हैसियतहरू कहाँ कहाँ हुन्, त्यसकारण सदस्यता विस्तार व्यापक रूपमा लैजानुपर्छ। हाम्रा साथीहरू कतै पनि दायाँ बायाँ जानिदिनु भएन। भोलि शक्ति सन्तुलनको आधारमा हामीले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। त्यो कम्प्रोमाइजको लागि पनि ठुलो सङ्गठन बनायो भने ठुलो कम्प्रोमाइज हुन्छ, सानो सङ्गठन बनायो भने सानो सङ्गठन हुन्छ। जस्तो प्युठानका साथीहरू 300बाट 700 साथीहरू बनाउनु भयो, त्यस सङ्गठन बनाउने कुरामा काहीँ पनि छोड्नु भएन। यो विषय एउटा कुरा क्लियर भयो होइन। पार्टीको माथिको सङ्गठनको केन्द्र एकता भएपछि अनि बल्ल तल हुन्छ, त्यो कुरा पनि तपाईँहरूलाई क्लियर भयो। र अब हतारिएर एकता गर्न पर्ने आवश्यकता पनि छैन। हामीले त्यो उपयुक्त समय आएपछि हामीले विभिन्न चरणमा वार्ता गरेका छौँ। हामीले अग्नि सापकोटा, हाम्रो पूर्व शिक्षक नेता हितराज पाण्डे, देव गुरुङ लगायत प्रचण्ड र विष्णु पौडेलसम्म पनि हामीले कुराकानी गरेका छौँ। हामी दुईवटा अध्यक्षहरू, शङ्कर अधिकारी हाम्रो तर्फबाट र एनएनटीको तर्फबाट लक्ष्मण शर्मा, उहाँहरू चाहिँ पार्टी अध्यक्षसँग, दुईवटा अध्यक्षसँग र महासचिव विष्णु पौडेलसँग भेटघाट गरिसक्नुभयो र केही विषयवस्तु त्यो कार्यदलमा राखेर हामी ल्याइदिन्छ भन्नुभएको छ। नल्याइन्जेली पार्टी एकता, सङ्गठन एकता हुँदैन। त्यो जहिलेसम्म हुँदैन तहिलेसम्म हाम्रो सङ्गठन छुट्टै रहिरहन्छ। त्यो हिसाबले हामी जाउँ। हाम्रो तल ग्राउन्ड मजबुत बनाउने कुरामा अहिले ध्यान दिने र जोड दिने विषयवस्तु ग्राउन्ड मजबुत बनाउने, ग्राउन्ड मजबुत बनाउँदै जाने र शिक्षक महासङ्घका पनि स्थानीय तह जिल्लाका चाहिँ गठन नभएका गाउँपालिका, नगरपालिका र जिल्लाहरू गठन गर्ने, केही लिने र केही दिनेहरू गर्ने, एनएनटिएसँग केही कम्प्रोमाइजहरू गर्ने र भोलि समग्र रूपमा हिस्सा हेऱ्यो भने नेपाल शिक्षक सङ्घ वर्गीय रूपमा चाहिँ अर्को ध्रुवको भएको नाताले अन्तिम लडाइँ त्यसैसँग हुन्छ। त्यसकारण चाहिँ अहिले सानो कुरा नगरिकन सानो केही कम्प्रोमाइजहरू एनएनटी र हाम्रो बिचमा गरेर त्यो महासङ्घ बनाउने। महासङ्घमा पनि बनाउनु कुरा के हो त भन्दा महासङ्घ बनाउँदा भोलि बाइचान्स क्रान्तिकारी शिक्षकहरू तलमाथि हुन खोज्यो भने महासङ्घ भोलि सङ्गठन एकता गरियो, हाम्रो ध्रुव कहाँ छौँ कहाँ हुन्छ भन्दाखेरि महासङ्घमा पनि साथीहरू हुन्छन्। त्यतिखेर त्यो महासङ्घ मार्फत क्रान्तिकारी आन्दोलन, क्रान्तिकारी सङ्गठन निर्माण गर्ने कुरा पनि एउटा त्यहाँ युनिट रहन्छ भन्ने हाम्रो उद्देश्य छ। त्यो अनुसारले महासङ्घ बनाउने कुरामा पनि कम्प्रोमाइज गर्दै होइन, त्यसलाई चाहिँ ढिलासुस्ती नगरिकन, हाम्रो तर्फबाट नअड्काइकन, अनि धेरै तल नझुकिकन होइन, अलिकति लचक हुने भने फेरि झुकेर पुरै आत्मसमर्पण गर्ने भने होइन, अब विभिन्न तरिकाले दुवै होइन, अलि नरमपन्थी नेतृत्वसँग छलफल गरेर हुन्छ कि गरमपन्थीसँग छलफल गरेर हुन्छ कि अलि के हुन्छ धक्काधक्की गरेर हुन्छ कि त्यो प्रकारको पनि एकताको विषयमा अब महासङ्गठन र गर्ने कुरा यो तरिकाले ध्यान दिनु पर्यो। अब सङ्गठनले के गरेको छ त? हाम्रै सङ्गठनको पहलमा शिक्षक महासङ्घ भएको हो भन्दा तपाईँहरूलाई अत्युक्ति हुन पनि सक्ला। हाम्रो केन्द्रीय कार्यालयमा लेफ्टी शिक्षक सङ्गठन, शैक्षिक गणतान्त्रिक मञ्चका आबद्ध शिक्षक सङ्गठनहरू र मधेसी शिक्षक सङ्गठनका आबद्ध शिक्षकहरू मिलेर हाम्रो केन्द्रीय कार्यालयमा छलफल भएर, सहमति भएर अनि शिक्षक सङ्घसँग फाइनल वार्ता भएर हामीले यो के महल अरे काठमाडौँको चाहिँ त्यो महलमा शिक्षक महासङ्घ घोषणा गरेका हौँ। त्यो के अरे कान्तिपुर महल होइन कि त्यहाँ के धरारा भएको चोकलाई के भन्छ सुन्धारा महल हो, त्यहाँ गरेर त्यसो गरे।
सुन्धारा। सुन्धारा।
त्यस कारण चाहिँ यो अहिले पनि के गरेका छौँ हामीले नयाँ कुरा भने शिक्षक हाम्रो सङ्गठनको राष्ट्रिय सम्मेलनले सङ्गठनलाई अन्तर्राष्ट्रिय सङ्गठनसँग आबद्ध गर्ने भन्यौँ र त्यो राष्ट्रिय सम्मेलनमा नै हामीले रिप्रेजेन्ट प्रतिनिधि ल्यायौँ र अहिले विश्व शिक्षक महासङ्घ WFTU FISE World Federation of Teachers युनियनसँग हामीले एफिलिएसन लियौँ। लिएर अस्ति सेप्टेम्बर 13, 14, 15 गते हाम्रो सङ्गठनको नेतृत्व गर्दै म र उपाध्यक्ष कृष्णदत्त जोशी बक्सर र महासचिव निमबहादुर केसी, हामी 3 सदस्यीय टोली एसिया बैठकमा श्रीलङ्का गएर कोलम्बो गएर आयौँ। र यो के हो त, अन्तर्राष्ट्रिय स्तरमा दुईटा सङ्गठन छन्, एउटा पुँजीवादी एलायन्सहरूको एउटा सङ्गठन र यो समाजवादी शिक्षकहरूको विश्व सङ्गठन हो WFTU FISE भन्ने विश्व शिक्षक महासङ्घ। यसमा 19औँ सम्मेलन मेक्सिकोमा भएको थियो। अब अर्को वर्ष चाहिँ एसियाको सम्मेलन इन्डियाको दिल्लीमा गर्ने निर्णय भएको छ र नेपालको एकजना नेपाल च्याप्टरमा एकजना प्रतिनिधि पठाउने भएको छ। 5वटा सङ्गठन यहाँ प्रतिनिधित्व गरे हो। त्यो पनि के हो त, हाम्रै केन्द्रीय कार्यालयमा हामीले नै रक्षा गरेर के अरे हाम्रो सर लोकराज सरले भने जस्तो घनश्याम पाठकहरूलाई पनि हामीले संरक्षण गरे हो। केन्द्रमा चाहिँ के संरक्षण गरे हो भने अब क्रान्तिकारी ध्रुवकोहरूलाई अब विप्लवहरू, वैद्यहरू, मसालहरू, हामीहरू र हिस्टान अथवा उच्च माध्यमिक शिक्षक एसोसिएसन भन्ने छ, त्यसको अध्यक्ष नै अहिले हामीले आफ्नो हाम्रै साथी बनाएको छौँ विश्व नेउपाने सरलाई, हाम्रो केन्द्रीय सचिव पनि हो। यसरी 5वटा सङ्गठनहरूको यो विश्व शिक्षक महासङ्घ नेपालमा नेपाल च्याप्टर गठन भयो। अब जनापत्र तयार भएको छ र यसले के गर्ने हो त भन्दा शिक्षकहरूको तलब रेज गर्ने, बढाउने र विश्वभरि उत्पीडित र कामदार वर्गका शिक्षकहरूलाई सहयोग गर्ने, उनीहरूको हक हित र अधिकारको विषयमा आइएलओमा, युनेस्कोमा र चाहिँ युएनमा लड्ने तरिकाले प्लानिङ गर्ने भनेर गएको छ। र यो युनेस्कोमा र आइएलओमा WFTU पनि विश्व शिक्षक विश्व मजदुर महासङ्घको एउटा भातृ सङ्गठनको रूपमा यो रहेको छ। यो तरिकाले विकास भएको छ। त्यसकारण हामी अन्तर्राष्ट्रिय सम्बन्धमा नि अहिले बलिया भएका छौँ। फेरि यता EI education international भन्ने यता नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, नेपाल शिक्षक सङ्घ त्यता आबद्ध छन्। अहिले हामीले चाहिँ यो इआईमा जाने कि डब्लुएफटियुमा जाने भन्ने बारेमा नि हामीले सिल्यासमा राखेका छौँ। त्यो एकता वार्तामा पनि त्यो दुईवटा एजेन्डा चाहिँ हामी डब्लुएफटियु भोलि एकता हुँदाखेरि हामी उता जाने, यता फिसेमा जाने कि यता चाहिँ इआईमा जाने भन्ने विषयमा नि हाम्रो विवाद छ। भोलि त्यो तलैदेखि चाहिँ हामीले फिसेको डब्लुएफटियुको पक्षमा हामीले लबिङ गर्नुपर्छ। अहिले हिजो मात्रै अक्टोबर 5 मा विश्व शिक्षक दिवस मनायौँ र अक्टोबर 4 मा फिसेले चाहिँ अन्तर्राष्ट्रिय शिक्षक दिवस मनाउने भन्यो, अक्टोबर 5 मा इआईले भन्यो। यस्तो प्रकारको विश्वभरि नै दुई लाइनमा शिक्षक आन्दोलन छ। त्यो कुरा क्लियर। एउटा सर्वहारावर्गीय किसान मजदुर पक्षीय उत्पीडित शिक्षकहरूको पक्षमा होइन, आवाजविहीनहरू को पक्षमा एउटा शिक्षक आन्दोलन छ भने एउटा शिक्षक आन्दोलन तलब भत्ता होइन, अनि चाहिँ अन्य कुराहरू, सुविधाहरू, गुलामीहरू पुँजीवादको पक्षमा लागिरहेको स्थितिमा छ। त्यहाँ हामीले यो चिज पनि हाम्रो वर्गको पक्षमा वर्गीय धरातल नछोडिकन अगाडि जान पर्नेछ। यो विषयमा नि हाम्रो छलफल चलिरहेकै छ। अरू विद्यालय कर्मचारीहरूले आन्दोलन गरिरहेछन्। त्यो हामीले शिक्षा ऐनको 8औं संशोधनमा केही कुराहरू आएको थियो, उपदान दिने अस्थायी शिक्षकलाई जस्तै र उनीहरूलाई काम गरेको आधारमा स्थायी प्रक्रिया लैजाने आएको थियो, त्यो पनि छ। प्लस टूका शिक्षक साथीहरूलाई दरबन्दी सिर्जना गर्ने, दरबन्दीमा परिणत गर्ने र स्थायी प्रक्रिया लैजाने, रातका साथीहरूलाई पनि दरबन्दीमा परिणत गर्ने, स्थायी प्रक्रिया लैजाने, विदेशी लगानी घटाउने र चाहिँ राष्ट्रिय लगानी बढाउने, ग्रास्त उत्पादनको 4%, कुल ग्रास्त उत्पादनको 4% र बजेटको 20%, कुल बजेटको 20% तलब यो शिक्षामा छुट्याउनुपर्छ भनेका छौँ। अहिले 9 पोइन्ट करिब 10% मात्रै शिक्षामा बजेट आएको छ। हामीले धेरै पटक वार्ता गऱ्यौँ, शिक्षा मन्त्रालयका प्रवक्तासँग त लगभग झगडा नै पऱ्यो एउटा वार्तामा। उहाँले कुनै पनि हालतमा 10.5% पाउन सकिन्न भन्नुभयो। हामी विद्यार्थी र शिक्षक अखिल क्रान्तिकारी हाम्रो बिचमा र शिक्षा मन्त्रालयका कर्मचारीहरूको आन्तरिक मात्रै एउटा बैठकमा हामीले कुराकानी राख्यौँ। अनि कुनै ठाउँमा गर्दाखेरि पनि कुनै हालतमा पनि 10.5%देखि बजेट बढाउन सकिँदैन भनेर वैकुण्ठले भन्नुभयो। हामीले के भन्यौँ भने अहिले शिक्षा संविधानमा व्यावसायिक शिक्षा भनेको छ, निःशुल्क शिक्षा भनेको छ। त्यसकारण चाहिँ व्यावसायिक शिक्षामा व्यावसायिक विद्यालयहरू अगाडि बढाउँ। लगभग अहिले पनि दरबन्दी मिलान समितिले दिएको छ 58,000 दरबन्दी नपुगेको भनेको छ, त्यो दरबन्दी सिर्जना गरौँ। अनि ती दरबन्दी दिँदाखेरि बजेट बढ्छ, शिक्षकहरूको तलब थोरै छ बढाउँ र पे कमिसनको हिसाबले चाहिँ नयाँ प्रकारको तलब मान तोकौँ र इसिडीका शिक्षकहरू 6,000 तलब खाछन्, उनीहरूलाई कम्तीमा आइएलएल तोकेको 14,000 तलब पुऱ्याउँ, कम्तीमा त्योभन्दा माथि पुऱ्याउनुको त आफ्नो ठाउँ छ। र अरू देशहरूले कम्तीमा एसियामा अरू देशहरूले कसरी दिएका छन् तलबको स्केल, त्यो अनुसारको स्केलमा शिक्षकहरूलाई पनि सम्मानपूर्वक बनाऊँ र कर्मचारीहरूलाई भन्दा कम्तीमा 1 रुपियाँ भए पनि शिक्षकलाई तलब बढी बनाऊँ र सम्मानित पेसा बनाऊँ र उच्च स्तरीय अथवा डिग्री डिस्टिङसन ल्याएका र एकदम हाई क्वालिटीका स्टुडेन्टहरूलाई अटोमेटिक तरिकाले शिक्षा पस्ने वातावरण बनाऊँ भनेका छौँ। शिक्षा मन्त्रीले पछिल्लो आफ्नो रोडम्यापमा त्यो विषय चाहिँ हाल्नु भएको छ। यी विषय छन्। अब यो उच्चस्तरीय शिक्षा आयोगमा हाम्रो सङ्गठनको प्रतिनिधित्व भएन, शिक्षक महासङ्घकै प्रतिनिधित्व भएन, तर एनएनटिएको अध्यक्ष सुक्यो तानेर हालियो। यो चाहिँ किन भनेर हामी नारायण काजीसँग कुराकानी गऱ्यौँ, शिक्षा मन्त्रीसँग कुराकानी गऱ्यौँ। शिक्षा मन्त्रीले जवाफ दिन सक्नु भएन। उहाँले के यो मिनिस्टर सिस्टममा, प्राइम मिनिस्टर सिस्टममा अब सबै कुरा भन्न मिलेन, तपाईँहरूको व्यथा म मन्त्री छोडेपछि यो कुरा म मन्त्री छोडेपछि भन्छु भन्नुभयो उहाँले। र उहाँ नारायण काजीले के भन्नुभयो, यो अलिकति चाहिँ प्राइम मिनिस्टरको दबदबाले अब भने जस्तो हुन सकेको छैन भन्नुभयो। त्यसको यी विषयवस्तुहरू छन्। कतिपय कुराहरू मिनिस्टरियल सिस्टममा, प्रधानमन्त्रीय सिस्टममा पनि प्रधानमन्त्रीको इच्छा अनुसार मन्त्रीले गरिदिनु पर्ने, नत्र मन्त्री अवकाश हुनुपर्ने, बाहिर जान पर्ने, यी कुराहरू पनि केही इन्ट्रेस्ट हुँदो रहेछन्। त्यसकारण हामीले त्यहाँ दबाब दिँदा दिँदै पनि हामी सकेका छैनौँ। शिक्षा मन्त्रीसँग हामीले धेरै पटक करायौँ, धेरै करायौँ। हामी दुइटै सङ्गठनका चार चारजना लिडरहरू एक दिन बेलुका चाहिँ 7 बजीदेखि 9 बजीसम्म शिक्षा मन्त्रीकै क्वार्टरमा पुल्चोकमा उहाँले बोलाउनु भयो, बसियो र धेरै विषय राखियो। हामीले बढुवाका कुरा, प्रमोसनको कुरा, स्थायीको कुरा, गोल्डन ह्यान्डसेकको कुरा र औषधि होइन गोल्डन ह्यान्डसेक लिनेलाई औषधि उपचारको कुरा र चाहिँ शिक्षा, सङ्घीय शिक्षा 2075मा ल्याउन पर्ने विषयवस्तुहरू र यो आरपीका साथीहरूको विषयमा अब आरपीहरूलाई नयाँ तरिकाले पुनर्संरचना गर्नुपर्छ। काङ्ग्रेसका मात्रै आरपी भए, पार्टीका सर्कुलर बोकेर गए, हाम्रा नयाँ तरिकाले आरपीहरूको पुनर्संरचना गरेर तल सेटिङ गर्नुपर्छ, लैजानुपर्छ भन्ने कुरा पनि हामीले राख्यौँ र ती विषयमा पनि केही छलफलहरू भएका छन्। र अहिले नयाँ पाठ्यक्रम यही वर्षदेखि लागू गर्ने भनेको यो निजी क्षेत्रका चाहिँ माफियाहरूले गर्दा अब केही छलफल पनि होस् भन्ने हैसियतले पाइलटिङ केही जिल्ला, दुईवटा जिल्लाहरू यो पाठ्यक्रमको प्रयोग भइरहेको छ र अब अर्को वर्षदेखि पाठ्यक्रम एकलपथीय आधारमा, एकलपथीय अहिलेको चाहिँ पाठ्यक्रम कक्षा नर्सरीदेखि कक्षा 12सम्म एकलपथीय आधारमा पाठ्यक्रम निर्माण भएको छ। हामीले यसलाई समर्थन गर्नुपर्छ, किनकि हामीलाई चाहिएका विषयहरू पढ्ने, यो कमर्स फ्याकल्टी, यो साइन्स फ्याकल्टी, यो आर्ट्स फ्याकल्टी, यो एजुकेसन फ्याकल्टी, यो भन्दाखेरि धेरै चिज आयो। अब चोइस गरेर होइन प्रदेशले एउटा 5वटा विषय राख्ने, 3टा विषय केन्द्रका कम्पलसरी पढाउने, एउटा प्रदेशको विषय र एउटा स्थानीय तहको विषय गरेर 5वटा विषय सञ्चालन गर्ने र अरू चाहिँ अनिवार्य विषय बनाउने भनेको छ। पाठ्यक्रमको तपाईँहरूले हेर्न पनि हेर्नुभयो होला। सङ्घीय शिक्षा ऐन पनि आएको छ। सङ्घीय शिक्षा ऐनले केन्द्रमा मात्रै सम्बोधन गरेको छ, तर अब संविधानले स्थानीय तहको शिक्षा स्थानीय तहमा भन्ने भएको हुनाले सङ्घीय प्रादेशिक शिक्षा ऐन बन्छ छुट्टै र स्थानीय शिक्षा ऐन बन्छ। त्यो बेलामा हामीले हाम्रो सङ्गठनका प्रतिनिधिहरू, हाम्रो सङ्गठनका नेताहरू, एक्सपर्टहरू, हाम्रा कानुनविदहरू लिएर हामीले स्थानीय तहमा कस्तो प्रकारले चाहिँ शैक्षिक हस्तक्षेप पुर्याउने।